यति बेला पूजाको अपराधी पत्ता लागिसकेको छ तर प्रमाण भने छैन। त्यसै कारणले गर्दाखेरि यति बेला राम, कमला, दिपा र रमेश मिलेर प्रमाण जम्मा गरिरहेका छन् र अबको 48 घण्टा भने उनीहरूको लागि एकदमै कष्टकर समय हो, किनकि यो समयमा उनीहरूमाथि जति बेला पनि हमला हुन सक्छ या त जे पनि हुन सक्छ। त्यसैले एकदमै सतर्क भएर अब रामहरू भने 48 घण्टा बस्नुपर्ने हुन्छ। त्यस पछाडि मात्रै विशाल विरुद्ध सबै प्रमाणहरू पनि जम्मा हुनेवाला छ र 48 घण्टा पछाडि विशालको जन्मदिन पनि छ। त्यही विशालकै जन्मदिनको दिन विशालको हातमा हतकडी लगाएर गिरफ्तार गराउने रामको योजना हो। तर के राम यो योजनामा सफल होलान् त? त्यो सबै विषयमा आज यस भिडियोमा हामी छोटो छलफल गर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँहरू पनि अब आउने एपिसोडमा राम र रामका गाउँलेहरू मिलेर पूजालाई न्याय दिनुपर्छ अर्थात् पूजाको अपराधीलाई जेल पठाउनुपर्छ भन्ने चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम लेखेर हाम्रो च्यानललाई पनि सब्सक्राइब पनि गर्नुहोला। आउनुहोस् भिडियोको मेन विषयवस्तुतर्फ लागौँ। साथीहरू, तपाईँ हामी सबैलाई थाहा भने छँदैछ कि पूजाले दसैँको टिकाको दिन भने विष सेवन गरेर आत्महत्या गरेकी थिइन्। उनले त्यसै आत्महत्या भने गरेकी थिएनन्। उनले आत्महत्या गर्नुको कारण पनि तपाईँहरूलाई पक्कै पनि थाहा छ, तर यो कुरा अरू कसैलाई पनि थाहा थिएन। त्यसै कारणले गर्दाखेरि पूजाको अपराधी भने खुलम खुल्ला हिँडिरहेको थियो। तर रामले बुहारीको गत एपिसोडमा भने पूजाको अपराधी भने पत्ता लगाइसकेका छन्। तर अपराधी पत्ता लगाए पनि अपराधी विरुद्ध प्रमाणहरू भने कुनै पनि नभएको कारणले गर्दाखेरि यति बेला राम, कमला, रमेश र दिपा मिलेर भने अपराधीको विरुद्धमा प्रमाणहरू पनि जम्मा गरिरहेका छन् र अबको 48 घण्टा पछाडि विशालको डिएनए रिपोर्ट भने आउनेवाला छ। त्यस पछाडि भने विशालको हातमा हतकडी लाग्ने भने पक्का छ, किनकि सबै प्रमाणहरू भने अब जम्मा गरिसकेका छन्। अब मात्र 48 घण्टाको समय पर्खिनु पर्ने हुन्छ राम, कमला, रमेश र दिपाले। तर यो समयमा भने जति बेला उनीहरूमाथि आक्रमण हुन सक्छ र प्रमाणहरू नष्ट गर्नको लागि बिरजङ थापा, बिरजङ थापाको छोरो विशाल, त्यस्तै बिरजङ थापाका मान्छेहरूले भने पक्कै पनि त्यो प्रमाणहरू पनि नष्ट गर्ने काम पनि पक्कै पनि गर्नेवाला छन्। तर रामहरू पनि एकदमै धेरै सतर्क भएर भने अगाडि बढ्नुपर्ने हुन्छ र अपराधीलाई भने जेल पठाउनु पर्ने हुन्छ। साथीहरू, तपाईँहरू पनि अब आउने एपिसोडमा राम, कमला, रमेश र दिपा मिलेर अपराधीलाई जेल पठाएको हेर्न चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम र कमला लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस्। त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब पनि गरिदिनु होला। त्यस्तै साथीहरू, मुनालाई भने यति बेला आफ्नो मामा बिरजङ थापा र विशालमाथि पूर्ण रूपमा विश्वास छ। उनीहरूले यस्तो काम गर्न सक्दैनन् भनेर, उनीहरू खराब नियत भएका मान्छे होइनन् भनेर भनिरहेका छन् भने उता रामको काका भरत मणिलाई पनि यति बेला आफ्नो पार्टीको अध्यक्ष अर्थात् बिरजङ थापामाथि पूर्ण रूपमा विश्वास छ। तर उनीहरूले नै विश्वासघात गरिरहेका छन् भन्ने कुरा अहिलेसम्म कसैलाई पनि थाहा छैन। तर यो कुरा यति बेला राम, कमला, रमेश र दिपालाई मात्रै थाहा छ र उनीहरू भने यति बेला तिनीहरूको विरुद्धमा प्रमाणहरू पनि जम्मा गरिरहेका छन्। र जब अपराधीको हातमा हतकडी लाग्छ तब मात्रै रामको काका त्यस्तै मुनाले विश्वास भने पक्कै पनि गर्नेवाला भनेछन्। र उता बिरजङ थापाले भने आफ्नो छोरालाई भने रामलाई मार्नको लागि भने एउटा छुरी दिएर पठाएका छन्। रामले तमाथि शङ्का गर्ने बित्तिकै तैँले रामलाई यही छुरी हानेर मार्नु, त्यसको जिम्मा तेरो बाउले लिन्छ भनेर आफ्नो छोरालाई भने पठाइसकेका छन्। तर विशालले रामलाई मार्न भने कहाँ सक्छन् र, किनकि राम कति शक्तिशाली व्यक्ति हुन् भन्ने कुरा विशाल र विशालको बाउले रामसँग जोरी खोज्नुभन्दा अगाडि नै सोच्नु पर्ने थियो। तर विशाल र विशालको बाउले रामसँग जोरी खोजेर पनि एकदमै ठुलो गल्ती पनि गरेका छन् र अब उनीहरूको दिन पनि सकिएको छ, किनकि यति बेला रामले विशाल र विशालको बाउ मिलेर नै यत्रो खेल खेलिरहेको हो भन्ने कुरा भने चाल पाइसकेका छन्। र अब भने रामले त्यसै छोड्दिन भनेर पनि अठोट लिइसकेका छन् तिनीहरूलाई। भनेपछि अब हामी यो कुरा भने बुझ्न सक्छौँ कि रामले अब विशाल र विशालको बाउलाई त्यसै बाँकी भने पक्कै पनि राख्नेवाला छैन। साथीहरू, रामले अब आउने एपिसोडमा भने बिरजङ थापा र बिरजङ थापाको छोरा विशालले खेलेको यो खेल सदाको लागि अन्त्य गरेर तिनीहरूलाई सदा सदाको लागि जेलमा पठाउनुपर्छ भन्ने चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम लेखेर हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्दै अहिले चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार।